यस्तो 7-8 क्लासमा पढ्ने बच्चाले यस्तो यो यी खुकुरी चुरोट गरे कि शङ्का मानिरहेको छु। म आज तेरो झोला चेक गर्छु। यार 4:30 बजिसक्यो, बाबु स्कुलबाट आएन अहिलेसम्म। किन ढिलो गर्यो आज? हिजो अस्तिदेखि ढिला गरिरहेछ एकदमै। 4:30 बजे बिदा हुने, 4 बजे बिदा हुने, 4:30सम्म आउनुपर्ने हो। टाढा पनि छैन, 10 मिनटको बाटो पनि छैन। चाहिँ सरसफाइ भयो।
ड्याडी 50 रुपियाँ भयो भने दिनु त, म नास्ता खान्छु।
के हो, स्कुलबाट आएर ड्रेस चेन्ज गर्न पाएको छैन, के हो राम्रोसँग किताब राखेको छैन, भोक लाग्यो भन्छ सिधै। नास्ता बनाउँदैछु, ड्रेस चेन्ज गर त पहिला।
अब 50 रुपियाँ दिनु, म जान्छु।
ल यसमा 20 रुपियाँ छ, एउटा चाउचाउ किनेर ल्या, यहीँ बसेर खाए।
खै यहाँ ल्याउँदा न, त्यो सबै साथीहरू उता गएको छन्, त्यहीँ खाइन हो क्या। ल्याउन पऱ्यो, सबै साथीहरूसँग गएर खाने हो।
कस्तो अनि नास्ता लगेर पनि कोही उता फिल्डतिर गएर खान्छ? यहाँ खाना बनाइरहेको छु मैले, नास्ता पनि रेडी हुँदैछ। त्यसो भए ले पैसा यता ले, पैसा सैसा लिएर जानु पर्दैन यार। तँलाई मैले 1-2 दिनदेखि शङ्का मानिरहेको छु। म आज तेरो झोला चेक गर्छु। मैले चाहिँ एक दुई दिनदेखि यताउता हल्का केही कुराहरू पनि सुनिरहेको छु, त्यो भएको कारणले म तेरो झोला चेक गर्न चाहन्छु आज।
झोला चेक गर्दा नि फेरि झोला कापी किताब त हुन्छन्, अरू के हुन्छन् र? कहिले चेक नगर्ने, आज झोला चेक गर्छु फेरि। कापी किताब त हुन्छ नि झोलामा।
झोला चाहिँ म चेक गर्छु तेरो आज, झोला चेक गर्छु मैले। खै यो सिक्रीमा यसमा के राखेको छ? यो के हो यो?
यो घस्ने हो फाटेपछि।
के फाटेको छ र तेरो? यो के हो त फेरि?
झोलाको हुन्।
हेर न, झोलाभरि च्यातेर सत्यानाश बनाएर यसमा हालेको छ। मैले शङ्का चाहिँ ठुलो शङ्का लगाएको छु, तर राम्रोसँग म चेक गर्छु है त पुरै। यो के हो त फेरि यो?
टाई।
कसको टाई हो त फेरि? एउटा त यता खोलेको छ भर्खरै।
साथीको हो कि अस्ति।
अनि साथीको टाई यता किन राखेको त फेरि यहाँ?
अस्ति राखेको।
अस्ति राखेको थिएँ होइन, मलाई यहाँ धेरै शङ्का लागिरहेको। यो के हो त फेरि? कसरी आयो त यो ब्यागमा यो लाइटर फेरि?
खै त, कोही साथीहरूले राखिदियो होला नि।
को साथी हो त फेरि? यस्तो लाइटर समात्ने साथीसँग साथ गर्छस् तैँले?
गर्दैन त्यो कोही।
अनि लाइटर लगेर पढ्न जानेको काम के हुन्छ त्यहाँ? कापी चाहिन्छ, कलम चाहिन्छ, अनि यो लाइटर लग्ने को हो त फेरि? मलाई त झनै शङ्का लाग्यो। लाइटर बोक्नेले त अरू सुर्ती चुरोट भाङ गाँजाहरू पनि हुनसक्छ यसमा। यार स्कुल जान्छु भन्ने यार, नास्ता खान्छु भनेर पैसा लग्ने, अनि नास्ता खाएर जा भनेको नास्ता नखाने, वहीँ गएर खान्छु भन्ने, पैसा लगेर जाने। अनि खै यो लाइटर यता राख्छु, मलाई त पुरै शङ्का लाग्यो। कापी किताब पनि आफ्नो राम्रो ढङ्गले राख्न सक्दैन क्या यो चोर। यस्तो 7-8 क्लासमा पढ्ने बच्चाले यस्तो यो यी खुकुरी चुरोट गरे, खुकुरी चुरोट बोकेर, अनि लाइटर कहाँ राखेँ मैले? लाइटर बोकेर। अब मलाई तुरुन्त भन्नु, यो खाने तेरा साथीहरू को को हुन्? मलाई तुरुन्त भन्छस् कि चुरोट खाने दाँत साँत भाँच्छु आज मैले। खै आइज, यो किन्ने को हो र यो खाने साथीहरू को को छौ तिम्रो? मलाई क्लियरसँग भन्, नत्र म अहिले नै पुलिस चौकी जान्छु यो लगेर। भन् छिटो मलाई, यो तैँले किने होस् कि तेरो साथीहरूले किने हुन् कि के हो? मलाई छिटो भन् त, भन्।
भन्छु ड्याडी, भन्छु।
साले तँलाई पढ्न पठाएको कि मैले तँलाई स्कुलमा गएर यो खैनी चुर्ती सुरो यो कसले दिया हो कि तैँले किनेस्? भन् मलाई छिटो, कसले दिया हो?
दाइले राख्नु घर थाहा पाउँछ राख भन्नुभयो।
को दाइ हो? कति क्लासको दाइ हो?
13 हो कि 3 क्लास हुनुहुन्थ्यो दाइ।
चोर साला, 13 हो कि 3, 13 र 3 भन्न आउँदैन। चोर साला, तिनीहरूको नाम मलाई भन्, तुरुन्त भन् नाम मलाई।
कालु दाई, भालु दाई, सेरे दाई, डेरे दाई, सिगाने दाई।
त्यस्ता डेरे भेरे छेरे सिगानेहरूसँग साथ गर्छ यो साला। भोलि यो कम्प्लेन म तेरो स्कुलमा पढाउने शिक्षकहरूसँग लगेर जान्छु र उहाँहरूलाई भनेर र म यो पुलिस चौकीसम्म पनि म यो रिपोर्ट लगेर जान्छु। त्यस्ता सिगानेहरूसँग लागेर त मजाले यो भर्खरको कलिलो उमेरमा 7-8 क्लासमा पढ्ने उमेरमा तैँले यस्तो लागु पदार्थहरू चिजहरू खाँदै हिँड्ने होइन, भोलि थाहा हुन्छ तँलाई तेरो स्कुलमा गएर।